साथीहरु सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा चाहिँ हामी विशेष गरी नेपाल आर्मीको सैन्यको लागि चाहिँ तपाईहरु चाहिँ नेपाली विषयबाट सोधिने प्रश्न उत्तरहरू, तपाईहरु चाहिँ के के प्रश्नहरू सोधिन्छ तपाईहरु चाहिँ यसबाट तपाईहरु चाहिँ विशेष गरेर खण्ड ग मा सोध्छ। यसमा चाहिँ तपाईहरु चाहिँ खण्ड ग मा नेपालीमा 30 अङ्कको सोध्छ, तपाईहरु चाहिँ 30 मार्क्सको। तपाईहरु चाहिँ अब 30 मार्क्स चाहिँ कसरी कभर गर्ने, तपाईहरु चाहिँ यो भिडियो हेरिसकेपछि तपाईहरु चाहिँ सम्पूर्ण 30 मार्क्स नै कभर गर्न सक्नुहुन्छ। तपाईहरुको लागि यसको लागि चाहिँ हामीले चाहिँ के के पढ्नुपर्छ यसमा चाहिँ रहेर तपाईहरुले चाहिँ नेपाली व्याकरण सम्बन्धी नाम, सर्वनाम, विशेषण, त्यसैगरी विभक्ति, त्यसैगरी एकवचन, बहुवचन, तपाईहरुले चाहिँ सामान्य विपरार्थी शब्द, घरायसी चिठी लेखन, तपाईहरुले चाहिँ अनुच्छेद लेखन, निबन्ध लेखन, तपाईहरु चाहिँ सामान्य त्यसैगरी वर्तमानकाल, भूतकाल, भविष्यकाल सम्बन्धी यसबाट चाहिँ तपाईहरुले चाहिँ कस्ता प्रश्नहरू सोध्छ आजको भिडियोमा सम्पूर्ण हामी चाहिँ जान्नेछौँ। अब चाहिँ भिडियो सुरु गर्छौँ हामी चाहिँ। तपाईहरुले चाहिँ विशेष गरी अब तपाईहरुले चाहिँ नाम भनेको के हो भनेर तपाईहरुले चाहिँ जान्नुपर्ने हुन्छ। नाम भनेको विशेष गरी संसार को जुनसुकै वस्तुलाई जनाउने शब्दलाई नाम भनिन्छ। तपाईहरुले चाहिँ अर्को शब्दमा भन्नुपर्दा विशेष गरी व्यक्ति वाचक नाम, जातिवाचक नाम, द्रव्यवाचक नाम, तपाईहरुले चाहिँ यस्ता नामहरू हुन्छन्। 5 प्रकारका नाम हुन्छन्। तपाईहरुले चाहिँ यस्ता समूहवाचक नाम जनाउने शब्दलाई नै नाम हुन्। नामपद संज्ञा पनि भनिन्छ यसलाई चाहिँ। त्यसैगरी व्यक्तिवाचक अथवा जातिवाचक, त्यसैगरी द्रव्यवाचक, भाववाचक गरी नाम 5 किसिमका हुन्छन्। तपाईहरुले चाहिँ अब 5 किसिमका नाम के के हुन् तपाईहरुले चाहिँ विशेष गरी तल पढ्नुपर्ने हुन्छ। हामी चाहिँ जातिवाचक नाम, व्यक्तिवाचक नाम गरेर अब तपाईहरुले चाहिँ जातिवाचक नाम भनेको के हो? अब जातिवाचक नामबाट तपाईहरुले चाहिँ सोध्ने कस्ता प्रश्न हुन् भने तपाईहरुले चाहिँ वाक्य बनाउने सोध्ने सोध्छ। तल चाहिँ कस्ता कस्ता प्रश्न सोध्छन् त्यो पनि मैले चाहिँ तल राखेको छु, त्यो हामी चाहिँ पछि लास्टमा पढ्नेछौँ। अब त्यसैगरी जातिवाचक नाम भनेको एउटै प्रकारका जातका सबैलाई बुझाउने शब्दलाई जातिवाचक नाम भनिन्छ। जस्तै मानिस, परेवा आदिलाई चाहिँ जातिवाचक भनिन्छ। जस्तै अब यसका लागि वाक्यमा प्रयोग गर्दा जस्तै तपाईले चाहिँ अब जातिवाचक तलको शब्दको वाक्यमा जातिवाचक कुन हो तपाईले चाहिँ छान्नुहोस् भनेर पनि यसरी आउन सक्छ। तपाईले चाहिँ जाति कुन हो त मानिस चाहिँ जाति हो। त्यसैले गर्दा यसलाई चाहिँ मानिसलाई मानिस दिएर तपाईले चाहिँ यसलाई वाक्य बनाउनुहोस् भनेर पनि दिया हुन्छ। जस्तै वाक्य बनाउँदाखेरि मानिस समाजमा मिलेर बस्छ भनेर यसरी तपाईले चाहिँ वाक्य बनाउनु पर्ने हुन्छ। त्यसैगरी अर्को हामीलाई चाहिँ विद्यार्थी नियमित रूपमा पढ्नुपर्छ। अब को हो त यसमा चाहिँ तपाईले चाहिँ जातिवाचक नाम, विद्यार्थी चाहिँ के भयो त जातिवाचक नाम। यसरी तपाईले चाहिँ वाक्य बनाउनु आउँछ तपाईले चाहिँ एक्जाममा। त्यसैगरी व्यक्तिवाचक नाम सोध्छ। व्यक्तिवाचक नाम भनेको कुनै एक वा विशेष व्यक्ति अथवा वस्तुलाई बुझाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै राम, महाभारत आदि। जस्तै व्यक्तिवाचक नाम भनेको जस्तै राम, सीता, गीता, यस्तै हरि, त्यस तपाईँको विभिन्न ठाउँहरूको यो त व्यक्तिवाचक नाम भयो। तपाईँले चाहिँ विभिन्न विभिन्न ठाउँहरूको नाम पनि हुन्छ। तपाईँले चाहिँ नेपाल, भारत विभिन्न देशहरूका नाम पनि हुन्छन् यसमा चाहिँ तपाईँले चाहिँ त्यो पढ्नुहोला। त्यसैगरी तपाईँले चाहिँ अब यसमा चाहिँ वाक्य बनाउँदाखेरि चाहिँ हामीलाई नाम कुन भयो त राम चाहिँ नाम भयो। त्यसैगरी हामी पुरा वाक्य बनाउँदाखेरि राम विद्यालय जान्छ। त्यसैगरी अब सीता गीत गाउँछिन् के भयो त यो पुरा वाक्य भयो, व्यक्तिवाचक नामको पुरा वाक्य भयो। यसरी चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसैगरी अब सामान्य तपाईँले चाहिँ नाम के हो, त्यसैगरी सर्वनाम के हो यति जान्नुभयो भने तपाईँले चाहिँ यस्ता प्रश्न इक्जाममा आउनुभयो भने तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसैगरी समूहवाचक नाम, समूहवाचक भनेको धेरै समूहमा हुने अथवा त समूहमा प्रयोग हुने, जस्तै व्यक्ति वा वस्तुको समुदायलाई बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ। जस्तै हुल, भेला, बथान आदि धेरै अथवा धेरै समूह ग्रुपमा जनाउनेलाई नै के समूहवाचक नाम भनिन्छ। जस्तै तपाईँ यसलाई चाहिँ फौज के भयो त यो चाहिँ समूह भयो। अब एउटा मात्रै फौज हुँदैन, फौजमा त धेरै व्यक्तिहरू हुन्छन्। तपाईँले चाहिँ त्यसै गरी फौजले देशको रक्षा गर्छ, यसरी आउँछ। तपाईँले चाहिँ परिवारले एक अर्कालाई सहयोग गर्छ। अब परिवार के भयो त परिवार त एक भयो, जुन चाहिँ तपाईँले चाहिँ समूह एकल होइन यो चाहिँ। त्यसै गरी परिवारमा के त धेरै हुन्छन्, त्यसै गरी धेरै समूह हुन्छ, त्यसै गरी यो समूहवाचक भयो। यसरी तपाईँले चाहिँ चिन्नुपर्ने हुन्छ। परिवारले एक अर्कालाई के त सहयोग गर्छ, यसरी चाहिँ यो के भयो पुरा वाक्य भयो। त्यसैले गर्दा यसरी चाहिँ तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी द्रव्यवाचक नाम आउँछ। द्रव्यवाचक भनेको गन्न सकिने तर नापतौल गर्न नसकिने तर नापतौल गर्न सकिने पदार्थलाई नै बुझाउने नामलाई के भन्छ द्रव्यवाचक नाम भन्छ। जस्तै पानी, दुध यस्ता शब्दहरूलाई के त हामी गन्न सक्दैनौँ तर नापतौल गर्न सक्छौँ। त्यसैले गर्दा यो चाहिँ के भयो त हामीले चाहिँ द्रव्यवाचक नाम भन्न सकिन्छ। जस्तो पानी जीवनका लागि अत्यन्त आवश्यक छ, यसैले वाक्यमा प्रयोग गर्दाखेरि यसलाई चाहिँ हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। जस्तै आमाले दुध तताउनु भयो। त्यसै गरी अन्य हुन्छ मह, घिउ, यस्ता तपाईँले चाहिँ विभिन्न तपाईँले चाहिँ यसरी पनि तपाईँले चाहिँ अन्य। अब तपाईँले चाहिँ सामान्य जान्नुपर्ने के हो भनेपछि द्रव्यवाचक नाम भनेको गर्न नसकिने तर नापतौल गर्न सकिने यस्ता पदार्थलाई शब्दहरू आयो भने तपाईँले चाहिँ के हो त डाइरेक्ट द्रव्यवाचक नाम हो भनेर तपाईँले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै भाववाचक नाम आयो, त्यसै गरी भाववाचक नाम भनेको मनले अनुभव गर्न सकिने, त्यसै गरी तर प्रत्यक्ष नदेखिने गुण, अवस्था वा भावलाई के त बुझाउने शब्दलाई अथवा नामलाई के भनिन्छ? भाववाचक नाम भनिन्छ। जस्तै माया बिना जीवन अधुरो हुन्छ। त्यसैले गर्दा के भयो त यो भाववाचक, भाव भनेको के हो त? भाववाचक नाम भनेको माया, खुसी, त्यसै गरी दया, त्यसै गरी यस्ता यस्ता शब्दहरू के हुन्छ त भाववाचक, भावनात्मक सम्बन्धसँग प्रायः जस्तो मेल खाने शब्दहरूलाई के भन्छ? भाववाचक भनिन्छ। त्यसै गरी तपाईँले चाहिँ सर्वनाम भनेको के हो? अब सर्वनाम भनेको तपाईँलाई सबैलाई थाहा नै छ। त्यसै गरी सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। त्यसै गरी व्यक्ति, स्थान, वस्तुको नाम यस्तै जे पनि हुनसक्छ तपाईँले चाहिँ, अर्थात् नाम दोहोऱ्याएर भन्नु नपरोस् भनेर प्रयोग गरिने शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ। तपाईँले चाहिँ अब त्यसै राम विद्यालय गयो, त्यसै गरी राम के त विद्यालय गयो भने तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ राम के भयो त? राम पनि नाम भयो। जस्तै गरी तपाईँले चाहिँ अब ऊ पढ्न मा राम्रो छ, के भयो त? ऊ चाहिँ के हो त? सर्वनाम हो। त्यसै गरी रामको ठाउँमा तपाईँले चाहिँ म, हामी, उनी, तपाईँहरू, उहाँहरू यस्ता यस्ता के हुन् त सर्वनाम। जस्तै नामको सट्टामा परेको भनेपछि रामको सट्टामा परेको हुन्छ भने, त्यसै गरी हरिको सट्टामा परेको हुन्छ भने, जस्तै त्यो व्यक्तिलाई जनाउने, जस्तै हामी आज स्कुल गयौँ, त्यसै गरी तपाईँहरू यस्तै तपाईँको चाहिँ राम विद्यालय गयो, जस्तै राम भनेको चाहिँ नाम हो, यो चाहिँ नाम हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। राम के हो त? नाम हो। त्यसै तपाईँले चाहिँ यसरी पत्ता लगाउनु। जस्तै ऊ आयो भने हामी स्कुल जान्छौँ भनेपछि हामी के भयो त? हामी सर्वनाम भयो। त्यसै गरी म स्कुल जान्छु भने म के भयो त? सर्वनाम भयो। त्यसै गरी उनीहरू विद्यालय जान्छन्, उनीहरू के भयो त? सर्वनाम भयो। त्यसरी गर्दा हामी चाहिँ यसरी उदाहरणमा प्रश्न लगाउनु पर्ने हुन्छ। जस्तै गरी म आज विद्यालय जान्छु, के भयो त? म चाहिँ के भयो त? सर्वनाम भयो। त्यसैले गर्दा म आज विद्यालय, यसको चाहिँ पुरा वाक्यमा प्रयोग गर्दा म आज विद्यालय जान्छु। तिमी के भयो? तिमी राम्रो विद्यार्थी हौ। त्यसै गरी तिमी चाहिँ के भयो त? सर्वनाम भयो। सीता घरमा थिइन्, यो चाहिँ के हो त? नाम हो। त्यसैले गर्दा नामको सट्टामा प्रयोग हुने शब्दलाई नै के भनिन्छ त? सर्वनाम भनिन्छ। म, तिमी, उनी के हुन् त? यी सर्वनामका उदाहरणहरू हुन्। त्यसै गरी अब विशेषण भनेको के हो? विशेषण भनेको तपाईँलाई विशेषता जनाउने, जस्तै विशेषण भनेको नाम वा सर्वनाम गुण, आकार, रङ, सङ्ख्या, अवस्था जनाउने शब्दलाई नै सर्वनाम भनिन्छ। अर्थात् जसले कुनै व्यक्ति वा वस्तुको विशेषता जनाउँछ भने त्यसलाई सर्वनाम भनिन्छ। जस्तै तपाईँ चाहिँ ठुलो, सानो, होचो, अग्लो यस्ता यस्ता शब्दहरू जनाउँछ भने त्यो सर्वनाम हो। त्यसै गरी तपाईँ चाहिँ अब यहाँ चाहिँ राम असल विद्यार्थी हो, यसमा चाहिँ तपाईँले चाहिँ सर्वनाम पत्ता लगाउनु पर्ने हुन्छ। अब सर्वनाम कुन हो? अब जस्तै अघि नै हामीले सर्वनाम विशेषण जनाउने, विशेष भनेको कुन हो त यसमा? असल चाहिँ के हो त? राम असल विद्यार्थी हो भने चाहिँ असल चाहिँ के भयो त? सर्वनाम भयो। त्यसैले गर्दा त्यसै गरी यो ठुलो घर हो, त्यसै गरी ठुलो भनेको के भयो त? यो ठुलो भनेको तपाईँहरूको लागि चाहिँ विशेषण भयो। त्यसै गरी सीता मेहनती छात्र हुन्, त्यसै गरी मेहनती भनेको के भयो त? यो चाहिँ सीताको जस्तै त्यो भित्र भएको गुण अथवा त्यसको विशेषता हो। मेहनती हुनु नै विशेषता हो, त्यसरी ठुलो हुनु नै विशेषता हो। त्यसैले गर्दा यसरी हामीले चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै मैले दुईवटा किताब किनेँ, अब तपाईँले चाहिँ मैले दुईवटा किताब किनेँ, जस्तै कि दुई भनेपछि के भयो त? हामीले चाहिँ दुईवटा किताब किने भनेपछि तपाईँले चाहिँ अब यसरी सर्वनाम चाहिँ तपाईँले चाहिँ छान्नुपर्ने हुन्छ। जस्तै ठुलो, मेहनती, दुई के हुन् त? यी विशेषता हुन्। त्यसै गरी अब विभक्ति भनेको के हो? विभक्ति तपाईँले चाहिँ विभक्ति भनेको नाम वा सर्वनाममा लाग्ने त्यस्ता शब्द हुन् अथवा चिन्ह हुन् जसले वाक्यमा त्यसको सम्बन्ध देखाउँछ। जस्तै प्राय ले, लाई, कि, कहाँ, बाट, म, मा, सँग आदि यस्ता शब्दहरूलाई के भन्छ? विभक्ति भनिन्छ। जस्तै उदाहरणमा छ रामले काम गर्यो, जस्तै रामले भयो कि ले के भयो त? यो विभक्ति हो। ले भनेको के हो त? विभक्ति हो। रामले काम गर्यो। त्यसै गरी मैले सीतालाई किताब दिएँ। जस्तै अब यहाँमा विभक्ति छुट्याउनु पर्दा तपाईँले कुन छुट्याउनुहुन्छ? लाई भनेको के हो त? विभक्ति हो। त्यसै गरी ऊ गाउँबाट आयो, अब यहाँ चाहिँ विभक्ति कुन हो त? बाट भने चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ विभक्ति छुटाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ इक्जाममा सोध्न पनि यसरी नै सोध्छ। तपाईँले चाहिँ जस्तै रामले काम गर्यो, यसलाई यता के बनाएको हुन्छ त तपाईँले कोष्ठमा विभक्ति छुट्याउनुहोस् भनेर दिइदिया हुन्छ अथवा ले भनेर तपाईँले चाहिँ उत्तर दिनुपर्ने हुन्छ। त्यसै गरी अब नाम, सर्वनाम, ले, लाई, बाटामा आदि लाग्ने शब्द नै के हुन् त विभक्ति हुन्। त्यसै गरी अब एक वचन भनेको के हो? एक वचन भनेको एकजना अथवा एउटा मात्र जनाउने कुनै पनि वस्तु वा स्थानलाई जनाउने शब्द हो। जस्तै गरी एउटा मात्र सैनिक देशको रक्षा गर्छ, त्यसै गरी विद्यार्थी कक्षामा बस्छ, त्यसै गरी पुस्तक टेबलमा छ, यस्ता शब्दहरू के हुन् त एक वचन हुन्। एउटा मात्र जनाउँछ भने जस्तै विद्यार्थीहरू, सैनिकहरू, पुस्तकहरू भयो भने के हुन्छ त त्यो चाहिँ बहुवचन हुन्छ। त्यसैले गर्दा एक वचन हरू नलागेको अथवा एउटा सिङ्गल जनाउने शब्दलाई नै एक वचन भनिन्छ। यस्ता तपाईँले चाहिँ यस्ता वाक्यमा प्रयोग गर्नुहोस् भनेर आयो भने यसलाई चाहिँ एक वचन छुट्याउनुहोस् भन्ने आयो भने तपाईँले चाहिँ मजाले गर्न सक्नुहुन्छ। जसै गरी बहुवचन भनेको दुई वा दुईभन्दा बढी व्यक्ति, वस्तु अथवा स्थान जनाउने शब्द अथवा शब्दलाई के भनिन्छ त बहुवचन भनिन्छ। सामान्यतया हरू जोडेर बहुवचन बनाइन्छ। त्यसै गरी सैनिकहरू देशको रक्षा गर्छन्, विद्यार्थीहरू कक्षामा बस्छन्, यस्ता यस्ता शब्दहरू जोडेर हामीले के त बहुवचन बनाइन्छ। अब तपाईँले चाहिँ नेपाली सेनाको विशेष गरेर अब नेपाली विषयमा कस्ता कस्ता प्रश्नहरू सोध्छन्, तपाईँले चाहिँ विशेष गरेर 10 मार्क्स चाहिँ सोध्छ, माथिल्लोमा चाहिँ 2-2 मार्क्स गरेर सोध्छ यसरी चाहिँ। त्यसै गरी अब नाम, सर्वनाम, विशेषण छुट्याउनुहोस् भनेर यसरी दिएको छ। हामी चाहिँ नाम, सर्वनाम, विशेषण यसरी हामीलाई छुट्याउनु पर्ने हुन्छ। तपाईँले चाहिँ इक्जाममा अलग अलग दिन्छ। तपाईँले चाहिँ अब बहादुर सैनिक देशको रक्षक हो भनेर यसरी दिएको हुन्छ वाक्यमा, तपाईँले चाहिँ छुट्याउनु। त्यो विद्यार्थी मेहनती छ, यहीँ छ। तपाईँले चाहिँ यो के हो त त्यो भनेको चाहिँ यो चाहिँ सर्वनाम हो, नामको सट्टामा परेको भएको छ, यहाँ चाहिँ नाम तोकिएको छैन, त्यसैले गर्दा यो सर्वनाम भयो। जस्तै मेहनती भनेको के भयो त मेहनती भनेको यसको विशेषता भयो। त्यसै गरी बहादुर भनेको के हो त यो बहादुर भनेको पनि नाम हो। त्यसै गरी तपाईँले चाहिँ हामी भनेको के हो त सर्वनाम हो। अनुशासित भनेको त्यसको विशेषता जनायो, विशेषण हो। यसरी तपाईँले चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यसै गरी विभक्तिमा पनि छुट्याउनु पर्ने हुन्छ। अब राम विद्यालयबाट घर गयो, विद्यालयबाट गयो, यसरी सीताले किताब पढिन्, यहाँ चाहिँ के भयो, के हुने भयो त ले हुने भयो। त्यसै गरी सैनिकले देशको रक्षा गर्यो, यसरी चाहिँ तपाईँले चाहिँ हामीले के त प्रयोग गर्न सक्छौँ। हामीले यसरी नै इक्जाममा सोध्छ। हामीले चाहिँ यहाँ ब्राकेटमा के त तपाईँले चाहिँ यहाँ चाहिँ विभक्ति प्रयोग गर्नुहोस् अथवा विभक्ति बनाउनुहोस् भनेर ब्राकेटमा दिइदिएको हुन्छ। त्यसै गरी एक वचन बहुवचन शब्द पनि त्यस्तै हुन्छ। जस्तै सैनिक भने एक वचन भयो, विद्यार्थी भने एक वचन भयो, पुस्तक भने पनि एक वचन भयो, देश भने पनि एउटा मात्र भयो। त्यसैले गर्दा अब देशहरू जोड्यो भने के भयो बहुवचन, धेरैहरू धेरै हुने भयो। त्यसै गरी विद्यार्थीहरू भन्यो भने पनि धेरै हुने भयो। त्यसै गरी यसरी हरू जोड्यो भने विशेष गरेर बहुवचन भन्छ। तपाईँले चाहिँ याद गर्नुहोला, पढ्नु पनि होला, अलिअलि पढ्नुभयो भने मैले चाहिँ विशेष गरी विस्तृत रूपमा बुझाएको छु। तपाईँले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले चाहिँ विशेष गरी जान्नुहुनेछ। अब विपरीतार्थी शब्द भनेको तपाईँले चाहिँ आउँछ नै होला। विपरीतार्थी शब्द उज्यालोको अँध्यारो, जितको हार, सत्यको के हुन्छ त असत्य अथवा यसको चाहिँ विपरीतार्थी शब्द हुन्छ। त्यसैले गर्दा यस्ता यस्ता विपरीतार्थी शब्द पनि धेरै पढ्नु होला। तपाईँले चाहिँ विपरीतार्थी शब्द पनि आउँछ, तपाईँले चाहिँ 3 मार्क्समा आउँछ। त्यसै गरी अब खण्ड खमा हामीले चाहिँ सोध्ने गर्छ। खण्ड खमा घरायसी चिठी लेख्नुहोस्। तपाईँले चाहिँ विशेष गरी घरायसी चिठी लेख्दा तपाईँले चाहिँ त्यहाँ तोकेको पनि हुन्छ अथवा नतोकेर पनि दिन सक्नुहुन्छ। एउटा चिठी लेख्नुहोस् भनेर पनि दिएको हुन्छ। अथवा तपाईँलाई क्वेसन दिएर नेपाली सेनामा भर्ना हुन लाग्नु भएको छ भनेर तपाईँले चाहिँ आफ्नो आमा बुवालाई सरल भाषामा घरायसी चिठी लेख्नुहोस् भनेर दिएको हुन्छ। तपाईँले चाहिँ चिठीमा उल्लेख गर्नुपर्ने ठेगाना, मिति, सम्बोधन, विषयवस्तु समापन गर्नुपर्छ। त्यसै गरी मैले चाहिँ यहाँ चाहिँ डेमो तपाईँहरूको बुझाउनको लागि चाहिँ मैले यहाँ चिठी लेखन गरेको छु। यसरी चाहिँ त्यो तपाईँले चाहिँ चिठी लेख्नुपर्ने हुन्छ। आदरणीय आमा बुबा नमस्कार, म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। नेपाली सेनामा भर्ना हुन अवसर प्राप्त भएको छ। म मेरो जीवनको महत्त्वपूर्ण उपलब्धि हो। देशको सेवा गर्ने अवसर पाउँदा म निकै खुसी छु। तपाईँहरूको आशीर्वाद र सहयोगले म यहाँसम्म पुगेको छु। म कडा मेहनत गरी इमान्दारीपूर्वक देशको सेवा गर्ने बाचा गर्दछु भनी बाँकी कुरा भेटघाटमा गरौँला भनी तपाईँको प्रिय आफ्नो नाम चाहिँ के त उल्लेख गर्नुहोला। तपाईँले चाहिँ त मिति पनि उल्लेख गर्नुहोला, मैले चाहिँ मिति उल्लेख गरेको छैन। त्यसै गरी तपाईँले चाहिँ अब गद्यांशमा आधारित प्रश्नहरू लेख्नुपर्ने हुन्छ। यो चाहिँ 5 मार्क्सको सोध्छ। तपाईँले चाहिँ माथिको यो चाहिँ वाक्यहरू यी माथिको गद्यांश पढेर तपाईँले चाहिँ तल सोधेका प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। जसै गरी अब सोधिएको चाहिँ यहाँ चाहिँ नेपाल सुन्दर देश हो, यहाँ विभिन्न जात जाति र संस्कृतिहरू छन्, नेपाली सेना देशको सुरक्षा र राष्ट्रिय एकताको प्रतीक हो, सैनिकहरू अनुशासित र कर्तव्यनिष्ठ हुन्छन्, उनीहरू देशको रक्षाका लागि सधैँ के हुन्छ तयार हुन्छन्। अब यस्तै यहाँबाट चाहिँ के त पाँचवटा प्रश्नहरू सोध्ने गर्छ। जस्तै नेपाल कस्तो देश हो त? नेपालको बहुसांस्कृतिक, बहुजातीय, बहुभाषिक देश हो भनेर यसरी चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। नेपाल एउटा सुन्दर देश हो, यसरी पनि हामीले चाहिँ नेपाल लेख्नुपर्ने हुन्छ। त्यसै गरी अब नेपाली सेना के को प्रतीक हो? नेपाली सेना के को प्रतीक यहाँ दिएको छ हामीलाई चाहिँ यहाँ माथि दिएको हुन्छ। त माथि के हो त? नेपाली सेना देशको सुरक्षा र राष्ट्रिय एकताको प्रतीक हो, यसरी दिएको हुन्छ। तपाईँले चाहिँ एक नम्बर पनि यहीँ दिएको छ, नेपाल सुन्दर देश हो, यहाँ विभिन्न जात जाति, धर्म, संस्कृति, बहुभाषा, बहुभाषिक, यसरी तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी माथिका अनुच्छेद उपयुक्त शीर्षक लेख्नुहोस्। माथिको अनुच्छेदले के भन्न खोजेको हो त्यसको उपयुक्त शीर्षक लेख्नुपर्छ। जस्तै अनुशासित शब्दको अर्थ लेख्नुहोस्। तपाईँ चाहिँ अनुशासित र कर्तव्यनिष्ठ हुन्छन् सैनिकहरू, उनीहरू देशको रक्षाका लागि सधैँ तयार हुन्छन्, यस्ता तपाईँले चाहिँ अनुशासित र शब्दको अर्थ पनि लेख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यस्तै प्रश्नहरू नसोधे पनि तपाईँ चाहिँ माथि यस्तै प्याराग्राफ दिन्छ पढ्नको लागि, यस्तै प्याराग्राफबाट तपाईँले चाहिँ विभिन्न 4-5 वटा प्रश्नहरू सोध्छ। त्यसै गरी अब निबन्ध लेखन गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ निबन्ध लेखनमा विशेष गरी अहिलेसम्म सोधेको भने तपाईँले चाहिँ विशेष गरी यस्तै नेपाली सेना, अनुशासन, राष्ट्र सेवा, मेरो देश, देशभक्तिबाट विशेष गरेर सोध्ने यस्तैबाट सोध्छ। तपाईँले चाहिँ 150 अथवा बढीमा 200मा शब्दमा लेख्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ नेपाली सेनाको बारेमा लेखेको छ, तपाईँले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै नेपाली सेना नेपाल एक स्वतन्त्र र सार्वभौम देश हो, यस देशको सुरक्षाको मुख्य जिम्मेवारी नेपाल सेनाको काँधमा छ। नेपाली सेना देशको गौरवमय र राष्ट्रिय एकताको प्रतीक हो। यसरी तपाईँले चाहिँ के त विभिन्न यसरी मिलाएर पनि लेख्न सक्नुहुन्छ। तपाईँले चाहिँ निबन्ध लेखिसकिहाल्नुहुन्छ। त्यसै गरी अब काल सम्बन्धी 3वटा प्रश्न सोध्छ, 3वटा वाक्य बनाउनु सोध्छ। तपाईँले चाहिँ यही पनि सामान्य का वर्तमान काल, त्यसै गरी भूतकाल भनेर। जस्तै वर्तमान काल भनेको के हो? वर्तमान काल भनेको अहिले भइरहेको काम वा सधैँ भइरहने कामलाई जनाउँछ। जस्तै गरी म विद्यालय जान्छु, सैनिक देशको रक्षा गर्छ, उनी किताब पढ्छिन्, यो त के हो त वर्तमान कालका वाक्यहरू बनाउँदाखेरि यसरी बनाउनु पर्छ। तपाईँले चाहिँ त्यसै गरी भूतकाल भनेको त्यसै बितिसकेको समय अथवा पहिले भएको काम जनाउने शब्द नै के हो त काल अथवा शब्द नै भूतकाल हो। त्यसै गरी भूतकालमा म विद्यालय गएँ, सैनिकले देशको रक्षा गर्यो, उनी किताब पढिन्, यो त के हो त सबै बितिसकेका शब्दहरू हुन्, त्यसैले गर्दा वाक्यहरू हुन्। त्यसैले गर्दा यसरी तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै भविष्यकाल भनेको के हो? भविष्यकाल भनेको आउने समय अथवा आउँदो समय हुने काम जनाउने काल भविष्यकाल हो। म विद्यालय जानेछु, सैनिकले देशको रक्षा गर्नेछ, त्यसै गरी उनीहरू किताब पढ्नेछन्, उनी किताब पढ्नेछिन्, यस्तै यस्तै तपाईँले चाहिँ के त प्रश्नहरू बनाएर पढ्न सक्नुहुन्छ। तपाईँले चाहिँ विशेष गरी सम्झिने तरिका भनेको तपाईँले चाहिँ जुन चाहिँ अहिले भइरहेको अथवा अहिले चलिरहेको समयलाई अथवा यस्ता यस्ता वाक्यहरू आएको भने वर्तमान काल हुन्छ। जस्तै पहिले भएको अथवा बितिसकेको त्यस्ताहरू वाक्यहरू आयो भने भूतकाल हुन्छ। पछि हुने त्यस्ता पछि हुने वाक्यहरू आयो भने के हुन्छ त भविष्यकाल हुन्छ। तपाईँले चाहिँ यस्तै यस्तै प्रश्नहरू सोध्ने हो। तपाईँले चाहिँ नेपालीमा तपाईँले चाहिँ यति पढ्नुभयो, यति नोट गरेर तपाईँले चाहिँ पढ्नुभयो भने तपाईँले चाहिँ नेपालीमा 30 को 30 मार्क्स ल्याउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ विभिन्न तयारी, अब तपाईँहरूको नोटिस चाहिँ आएको छैन, नोटिस आउँछ होला। तपाईँहरू चाहिँ तयारी राम्रो गर्नुहोला। तपाईँहरूको लागि चाहिँ अन्य के को लागि भिडियो चाहिन्छ कमेन्ट पनि गर्नुहोला। तपाईँहरू चाहिँ विशेष गरी तपाईँहरूको लागि चाहिँ अन्य मैले चाहिँ यही यस टिच सेवा युट्युब च्यानल मार्फत तपाईँले चाहिँ विभिन्न मोडेल सेटहरू, तपाईँले चाहिँ सेवा सम्बन्धी अन्य म्याथहरू भयो, त्यसै गरी सम्पूर्ण क्वेसन हालेको छु। तपाईँले चाहिँ त्यहाँ गएर पनि भिडियो हेर्न सक्।